सम्म सरकारी अस्पतालमा जचाउन जाँदाखेरिमा को पेमेन्ट हुँदैन, तिर्नु पर्दैन पैसा। पैसा नभएको गरिब नागरिकले स्वास्थ्य उपचार प्राप्त गर्ने ठाउँ छ भने त्यो स्वास्थ्य बिमा हो। 70 वर्ष माथिका ज्येष्ठ नागरिकदेखि लिएर होइन अति गरिबको परिचय पत्र प्राप्त अनि कुष्ठरोगीहरू, HIV सङ्क्रमितहरू, के अपाङ्गहरू होइन, यस्ता यो 8वटा लक्षित वर्गमा चाहिँ यो को पेमेन्ट लागू हुँदैन। फेरि स्वास्थ्य बिमा गरेको रकम चाहिँ आज बिमा गरेर आज चेकअप गर्यो, हस्पिटलले आज क्लेम गर्यो भने भोलि नै भुक्तानी हुँदैन क्या, एक महिना त्यहाँ पनि लाग्छ कि। यो अब अहिले असारसम्मको भुक्तानी चाहिँ भइसकेको छ। बिमा गर्ने मान्छेले रिन्यू गर्नु पऱ्यो भने दर्ता सहयोग खोजेर रिन्यू गर्नु पर्दैन, घरमै बसेर अनलाइनमै खल्ती ई सेवाबाट पेमेन्ट गरेर नवीकरण गर्न सक्छ। कानुनमा भएको कुरा, ऐनमा भएको कुरा लागू भयो भने है 5 वर्षमा अब सरकारले बिमालाई सहयोग गर्ने नि बिमाले सरकारलाई सहयोग गर्ने दिन आउँछ क्या। अब हाम्रोमा के छ, 1% तलबको 1% काट्ने, 1% चाहिँ रोजगारदाताले हाल्ने, 2% बनाउने भनेको छ। तर सहभुक्तानी भनेको अहिले नेपाल सरकारले नागरिकको लागि चाहिँ 1 लाखको स्वास्थ्य बिमा को सुविधा जुन छ त्यसमा सेवा लिँदाखेरिमा केही प्रतिशत थोरै रकम, अब अहिलेको कार्यविधिले 10% भनेको छ, 10%सम्म सेवा लिने सेवाग्राहीले नै तिर्ने भन्ने खालको हो को पेमेन्ट होइन। यो चाहिँ स्वास्थ्य बिमा ऐनको दफा 7 मै व्यवस्था भएको कुरा हो यो। यद्यपि अब यो सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हो होइन, सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रममा नागरिकले चाहिँ सेवा लिँदाखेरि स्वास्थ्य सेवा लिँदा आफैले पैसा तिर्ने कुराकानी होइन। यो हाम्रो सिस्टम क्यासलेस सिस्टम हो नि त। विशेषतामै स्वास्थ्य बिमा चाहिँ क्यासलेस हो। अस्पताल जाँदाखेरि क्यास लिएर जानु पर्दैन होइन, हामी बिमाको कार्ड लिएर जाने भन्ने छ हाम्रो विशेषतामा होइन, त्यो हो। तर ऐनले चाहिँ आवश्यकता अनुसार चाहिँ थोरै को पेमेन्ट पनि गर्न सक्ने भन्ने खालको प्रावधान त्यहाँ त्यो खालको अवस्था ऐनमा पनि भएको। र अहिले यो स्वास्थ्य बिमा कार्यक्रमको कार्यान्वयनको सिलसिलामा यदाकदा होइन, अब अलिकति कस्तो भने बुझाइको अभावमा, किनभने यो स्वास्थ्य बिमामा त आवश्यकता पर्दाखेरि सेवा लिने हो क्या, आवश्यकता पर्दा सेवा लिने हो, आवश्यकता परेन सेवा लिने होइन। त्यो सेवा चाहिँ अर्कोले लिन्छ, आवश्यकता परेकोले लिन्छ होइन। त्यो बुझाइको अलिकति अभावले कता कता अलिकति मोरल हजार्ड होइन, अलिकति मिसयुज पनि भएको हो कि भने केही समय यसलाई चाहिँ अलिकति करेक्सनको बाटोमा सुधारमा ल्याउनको लागि चाहिँ यसले केही सहयोग गर्छ कि भनेर हाम्रो अघिल्लै वर्षबाट बोर्डले चाहिँ यो को पेमेन्ट गर्नुपर्छ कि भनेर त्यो सोच बनाएको हो। र स्वास्थ्य बिमा ऐन र नियमावली पछि स्वास्थ्य बिमाले चाहिँ यो 3 वर्षमा करिब 10-12 एक दर्जन कार्यविधि बनाएको छ होइन। त्यो कार्यविधिहरू चाहिँ कार्यान्वयनमा छन्। त्यो मध्येमा यो को पेमेन्ट पनि एउटा कार्यविधि हो। यो चाहिँ अघिल्लो वर्ष एक वर्ष अगाडिबाटै यो को पेमेन्ट कार्यविधि बनाउन सुरु गरेको बोर्डले होइन, के अरे एक्सपर्टहरूलाई राखेर होइन, अनि त्यसपछि ड्राफ्ट बनाएर को पेमेन्टको कार्यविधिको, अनि सबै धेरै अस्पतालहरूको प्रतिनिधिहरू र सरकारवालाहरूलाई चाहिँ भेला गराएर होइन, त्यो मासमा पनि फेरि छलफल गराएर अनि यो कार्यविधिलाई ओके गरेको, पास गरेको हो र त्यसलाई अनि बोर्डमा लगेर बोर्डले चाहिँ एप्रुभ गरेको हो। यो चाहिँ के अरे यो वर्षको पहिलो बोर्ड बैठकले पास गरेको थियो होइन। पछाडि बोर्ड चाहिँ विघटन भएको छ। बोर्डको चेयरम्यानले, पहिलाको चेयरम्यानले राजीनामा गत वर्ष माघमा दिनुभएको थियो, अनि पछाडि फेरि सदस्यहरूले पनि राजीनामा दिनुभयो, अनि त्यसपछि कार्यकारी निर्देशकलाई निलम्बन गर्ने काम पनि भयो। बिचमा कामहरू चाहिँ अवरोध भयो क्या। अनि नयाँ बोर्ड बन्यो, नयाँ चेयरम्यान आउनुभयो, नयाँ चेयरम्यान आएर नयाँ सदस्यहरू आइसकेपछि बोर्ड बैठकले त्यो पहिला पास गरेको कार्यविधिलाई केही दुई चारवटा बुँदाहरू संशोधन गरेर अझ कार्यान्वयन गर्दा अझै राम्रो हुन्छ भनेर केही कुरा संशोधन गरेर अनि यो कार्यान्वयनमा अहिले ल्याएको होइन। र यो कस्तो छ भने सबै ठाउँमा लागु हुँदैन। फेरि सरकारी अस्पताल 25 बेडसम्म सरकारी अस्पतालमा जचाउन जाँदाखेरिमा को पेमेन्ट हुँदैन, तिर्नु पर्दैन पैसा है। अनि के अरे यो टार्गेट ग्रुप छ नि, लक्षित ग्रुप, सरकार नेपाल सरकारले लक्षित ग्रुप छुट्याएको छ। 70 वर्ष माथिका ज्येष्ठ नागरिकदेखि लिएर होइन अति गरिबको परिचय पत्र प्राप्त अनि कुष्ठरोगीहरू, HIV सङ्क्रमितहरू, के अपाङ्गहरू होइन, यस्ता यो 8वटा लक्षित वर्गमा चाहिँ यो को पेमेन्ट लागु हुँदैन। फेरि अनि इमर्जेन्सी सेवा लिनु पऱ्यो भने कसैलाई पनि लागु हुँदैन। अनि अचानक दुर्घटना पर्छ मान्छे, प्रिमियम तिरेकोलाई को पेमेन्ट गर्ने भनेको छ नि, प्रिमियम तिरेकोलाई मात्रै को पेमेन्ट हो, प्रिमियम जसले तिर्नु पर्दैन त्यसलाई पर्दैन। प्रिमियम तिरेको पनि इमर्जेन्सी परेर चाहिँ सेवा लिनु पऱ्यो भने उसलाई पनि को पेमेन्ट लागू हुने होइन। यो कस्तो भने अनावश्यक रूपमा जस्तै म तन्दुरुस्त छु, म एक वर्ष भइसक्यो बिमा गरेको, एक वर्षसम्म सेवा लिएको छैन, अब सकिन लाग्यो मेरो समय, मैले सेवा लिनुपर्छ भनेर मलाई आवश्यकता नपरेको सेवा पनि डक्टरलाई बाई फोर्स होइन गरेर अनि गर्नै नपर्ने कुराहरू पनि गर्न लगायो भनेदेखि चाहिँ त्यो एउटा राज्यको होइन नागरिकको रकमको दुरुपयोग भयो नि त। किनभने यो आफूलाई परेन भने त त्यो सेवा अर्कोले पाउँछ भन्ने खालको कुरा हो नि त, यसमा त हुनुपर्ने त्यो हो। त्यो नभएको केही केही ठाउँमा त्यसले यसलाई करेक्सनमा ल्याउला भनेर यो सुरुवात गरे हो। त्यो सबै ठाउँमा लागु हुँदैन। माघ 1 गतेबाट लागु गर्ने भनेर निर्णय गरेको छ बोर्डले र लागु हुन्छ। र यसको लागि चाहिँ हामीले सफ्टवेयर त्यो को पेमेन्टको 10% हिसाब गर्ने सफ्टवेयर चाहिन्छ, त्यो पनि बनिसकेको छ। सबै अस्पतालहरूमा त्यो सफ्टवेयर जान्छ। हामीले धेरै ठाउँमा सर्कुलर पनि गरिसकेका छौँ। अब अहिले 35% घर परिवारहरू बिमामा आबद्ध भए, 25% नागरिकहरू आबद्ध भए। जनसङ्ख्याको आबद्धता र घर परिवारको आबद्धता फरक हुन्छ नि त। किनभने परिवार यो हामीले बिमाले ज्येष्ठ नागरिकलाई पनि एउटा परिवार मान्छ, त्यसैले परिवारको आबद्धता 35% भयो। लगभग 75 लाखको नजिक चाहिँ आबद्धता अब भयो बिमाको अहिलेसम्म होइन। अब लगभग 77 जिल्ला कभर भइसक्यो। दुईवटा स्थानीय तह बाँकी छ, काठमाडौँ महानगर र बुढानीलकण्ठ। अरू सबैमा 51वटा 751 स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम चाहिँ सुरुवात भइसकेको अवस्था छ।
हाम्रो भुक्तानी चाहिँ कति बाँकी छ अहिले हामीबाट?
अब भुक्तानी यस्तो छ, भुक्तानी चाहिँ अलिकति यसमा हामी अझै क्लियर छैनौँ क्या, किनभने यो बिमाको विकसित एकदम पुरा विकसित भएका देशहरू जर्मन, कोरिया होइन बेलायत जस्ता देशहरूमा पनि स्वास्थ्य बिमा गरेको रकम चाहिँ आज बिमा गरेर आज चेकअप गर्यो हस्पिटलले आज क्लेम गर्यो भने भोलि नै भुक्तानी हुँदैन क्या, एक महिना त्यहाँ पनि लाग्छ कि यो त सिस्टम। किनभने त्यो सेवा लिइसकेपछि सेवा लिएको चाहिँ सबै रुजु गर्नुपर्ने हुन्छ। सिस्टमले रुजु गर्दाखेरि पनि उतिखेर त हुँदैन, टाइम लाग्छ। त्यो ती देशमा त टाइम लाग्छ एक महिना भने हामी त एउटा सिस्टमको विकास नभएको ठाउँमा होइन, अनि एउटा मेन्युअल्ली काम गरिरहेको अवस्थामा सबै आजको आज महिना महिनामै उतिखेरै सबै रकम भुक्तानी गर्न सकेको अवस्था चाहिँ छैन। तर धेरै पहिलाको तुलनामा धेरै रकम चाहिँ भुक्तानी गर्दै गर्दै नजिकको भुक्तानी गर्दै गर्दै आइरहेको अवस्था छ। भनौँ न यहाँ 2 वर्ष अगाडि त यहाँ 2-4 वर्ष पहिला पुराना दाबीको पैसा पनि दिएको अवस्था थिएन। अब अहिले असारसम्मको भुक्तानी चाहिँ भइसकेको छ। हामी यति स्पिडमा यसरी गएर अब असारभन्दा यताको साउन यताको मात्रै हस्पिटललाई भुक्तानी गर्न बाँकी छ, त्यो पनि रिभ्यू भइरहेको छ क्या त्यो।
एराउन्ड कति होला फिगर?
हजुर, एराउन्ड 4-5 करोड चाहिँ अब होला बाँकी त्यति होइन।
एराउन्ड कति होला?
हामीले अघिल्लो वर्ष तपाईँको कति 13.5 अर्ब जति एक वर्षमा भुक्तानी गरे हो होइन, त्योभन्दा अघिल्लो वर्ष 10.5 अर्ब भुक्तानी गरे हो। अरबौँ रुपियाँ त अस्पतालमा भुक्तानी गरिरहेको छ नि त, भुक्तानी नै गएको भन्ने होइन, तर उतिखेरै चाहिँ भुक्तानी भएको चाहिँ छैन। अनि केही केही रकम भुक्तानी गर्न मिल्दैन फेरि अस्पताललाई, किनभने हाम्रो बेनिफिट प्याकेज छ, ऐन छ, नियमावली छ होइन, कार्यविधि छ, त्यो नर्म्स अनुसार चाहिँ दाबी आएको छैन भने त्यस्तो भुक्तानी गर्न मिल्दैन। त्यो रकम भुक्तानी भएन भने पनि अस्पतालहरूले पैसा प्राप्त भएन, भुक्तानी भएन भन्ने खालको पनि छ होइन। अलिकति डेप्थमा चाहिँ गएर चाहिँ बुझिरहेको, सबैले बुझिरहेको अवस्था छैन। अब जे आउँछ कुरा त्यही ए भन्ने खालको कुरा हुन्छ, तर खासै त्यस्तो भुक्तानीमा एकदम जटिलै समस्या खालको चाहिँ छैन, भुक्तानी भइरहेछ। अब अहिले यो वर्ष यो आर्थिक वर्षमै 3 पल्ट भुक्तानी भइसक्यो, अब अर्को भुक्तानीको ठ्याक्क तयारीको अवस्था छ। बोर्डले निर्णय गरिसकेपछि बोर्डको सर्कुलर पत्रचार हामीले सबै सेवा प्रदायकमा गरिसकेका छौँ। अब सफ्टवेयरको कुरा छ, सफ्टवेयर पनि तयार भइसकेको छ, त्यो पनि अस्पतालमा पठाउनु पर्यो होइन। त्यही अनुसार चाहिँ को पेमेन्ट अनुसार चाहिँ दाबी गर्नुपर्छ अस्पतालहरूले, त्यो पनि। र जनप्रतिनिधिहरू अथवा स्थानीय सरकार ठाउँ ठाउँमा पठाउनु पर्ने ठाउँमा त्यो पनि हामीले पठाएका छौँ। हामीले प्रदेश, हाम्रो 7वटा प्रदेश छन् नि, हाम्रो बिमाको प्रदेशमा पनि यो कुराको सर्कुलर भएको छ। प्रदेशले जिल्लालाई गर्छ, जिल्लाले प्रत्येक वडा वडामा दर्ता सहयोगीहरू छन् होइन, प्रत्येक वडा वडामा दर्ता सहयोगी छन्, दर्ता सहयोगीहरूले वडामा गर्छन्। यसरी यो सूचना यसको बारेमा चाहिँ प्रचार प्रसार जानकारी दिनु त अब तपाईँहरू हुनुभयो फेरि मिडियाकर्मी होइन, हाम्रो बिमाका कर्मचारी केन्द्रदेखि लिएर प्रदेश, जिल्ला र वडा वडामा भएका दर्ता सहयोगीहरू, जनप्रतिनिधिहरू अनि अस्पतालहरू अथवा सेवा प्रदायक सबै, यो सबैको चाहिँ कमन फुटबाटै यो प्रचार प्रसार हुने हो नि त, यसो भइरहेको छ।
को पेमेन्ट चाहिँ 10% भनेको त्यो जति बिरामीले लायक खर्च हुन्छ त्यो खर्चको 10% चाहिँ बिरामीले सेवाग्राहीले बुझाउने, अरू चाहिँ बाँकी बिमाबाट लिन पाउने हो, कस्तो?
जस्तै अब कुनै के अरे बिमा आफैले प्रिमियम तिरेर बिमा गरेको बिरामी भयो अनि अस्पताल गयो, अस्पताल गइसकेपछि चाहिँ उसले चेकअप गर्दाखेरि 10,000 लाग्यो, 10,000 लाग्यो भने 1,000 रुपियाँ उसले आफ्नो पकेटबाट तिर्छ, अनि 9,000 चाहिँ यो 9,000 चाहिँ हस्पिटलले बिमासँग माग्छ।
स्वयं दिनु पर्यो।
त्यो भयो 9,000, 1,000, 10,000 भयो। अब अन्त के छ भने सरसर्ती 1 लाखको सुविधामा 1,10,000 भयो भने 10,000 आफूले तिरे हुन्छ, 1 लाखको चाहिँ बिमाबाट लियो नि त। 1 लाख त लिनै पाउँछ उसले होइन, 1 लाख लिँदाखेरि 10,000 रुपियाँ तिर्नुपर्ने अवस्था हुन्छ।
10,000 चाहिँ उसले तिर्नु पर्यो।
तर फेरि अब सबै ठाउँ तिर्नुपर्ने अवस्था भएन, सबैले तिर्नुपर्ने अवस्था भएन होइन। अब भनौँ न, अब प्रिमियम तिर्न नसक्ने मान्छेको त लाग्ने कुरै भएन। प्रिमियम जसले तिर्न सके हुन्छ, त्यो तिर्न सकेकोले बुझाइको अभावमा ओहो यो त यो हाम्रो अधिकार हो, 3500 रुपियाँ हामीले तिरिसकेका छौँ, 1 लाखको सुविधा लिने हाम्रो अधिकार हो, यो लिनैपर्छ है भनेर होल बडी चेकअप गर्ने, एमआरआई, सिटी स्क्यान होइन, त्यो गर्नै नपर्ने कुरो डक्टरलाई ल गरिदिनुहोस् हजुर यो भनेर, अनि त्यो खालको जुन प्रवृत्ति अलिअलि पाइयो क्या, त्यो चाहिँ अस्पतालहरूले पनि भने होइन, नागरिकहरू सबैले अलिकति बिमाप्रति माया गर्ने होइन, यो बिमा राम्रो भइदियोस् भन्नेहरूले हामीलाई त्यो गुनासो पनि पहिलेबाट गरिरहेको हुन्। थोरै भने पनि तिर्नु पऱ्यो भने त्यो अनावश्यक सेवा लिने कुरा जो आवश्यकता पर्दा त लिनैपर्छ, आवश्यकता नभइकन
जस्तो त्यो को पेमेन्ट गरेपछि चाहिँ ती सबै सेवा लिन पाइयो फेरि?
सेवा त पुरै लिन पाइयो, तर सेवा लिएर चाहिँ पैसा भुक्तानी गर्दा पहिला अहिलेको अवस्थामा एक पैसा पनि तिर्नु परेन 1 लाखसम्म होइन, त्यो चाहिँ राज्यले तिर्ने, सरकारले तिर्थ्यो। अब को पेमेन्ट लागू भएपछि के हुन्छ त, सेवा लिइसकेपछि 10% चाहिँ आफूले आफ्नो पकेटबाट पनि तिर्नु पऱ्यो। मानौँ म तन्दुरुस्त छु, मेरो बुझाइको अभावले यो मैले त सेवा मैले त लिनैपर्छ भन्ने बुझेर म गएँ हस्पिटलमा, अनि मैले के गरेँ, अब मैले सिटी स्क्यान गर्नुपर्छ, सिटी स्क्यान गर्न पनि लाएँ, होल बडी चेकअप गर्न पनि लाएँ होइन, एमआरआई भएभरका कुरा लिएर 50,000 खर्च गर्ने खालको अवस्थामा म पुगेँ भने अब अहिलेको अवस्थामा 50,000 आफूले तिर्नु पर्थेन, अनि त्यहीँबाट हुन्थ्यो बिमाबाट। अब के भयो त, 50,000 रुपियाँ लाग्दाखेरिमा 10% मैले तिर्ने भने 5,000 तिर्नु पऱ्यो नि, मैले 5,000 गोजीबाट निकाल्नु पर्ने भएपछि त अनावश्यक जो एमआरआई गर्नै पर्दैन, मैले त गर्दिनँ नि। यो बिस्तारै चाहिँ यो सुधार हुँदै गइसकेपछि नागरिकको बुझाइ होइन, यो त कस्तो भने हामीले यो राज्यलाई सहयोग गरेको हो होइन, सक्नेले सहयोग गर्ने हो राज्यलाई, भोलि आफूलाई आवश्यकता पर्दा फेरि आफूले सेवा लिने हो, आफूलाई परेन भने आफ्नो सहयोगले अरूले सेवा पाउने हो भन्ने बुझाइ सबैमा भइसकेपछि यो को पेमेन्टको आवश्यकतै पर्दैन। किनभने यो बुझाइको अभावले अलिकति मिसयुजलाई ठिक ठाउँमा ल्याउन सक्छ कि भनेर चाहिँ यो प्रयास गरे हो। यो सधैँ यो भइरहन्छ भन्ने खालको कुरा होइन। भोलि भनौँ न बिमालाई सस्टेन बनाउन जब बिमा ऐनमा भएका व्यवस्थाहरू, बिमा ऐनमा भएको व्यवस्था के छ भने सबै नागरिकले, कमाउने नागरिकले राज्यलाई सहयोग गर्नुपर्छ क्या होइन। मैले 1 लाख रुपियाँ महिना कमाउँछु भने मैले सहयोग गर्नु परेन, मेरो सहयोगले एक पैसा कमाइ नहुने गरिबलाई चाहिँ सहयोग गर्नु परेन। मैले राज्यलाई सहयोग गरेको पैसाले त्यही पैसाले राज्यले त्यो के गरिबलाई सहयोग गर्ने हो नि त। त्यो भएर यहाँ ऐनमा के व्यवस्था छ भने सबै फर्मल सेक्टर बिमामा आबद्ध हुनुपर्छ अनिवार्य, कमाउने मान्छे। अब हाम्रोमा के छ, 1% तलबको 1% काट्ने, 1% चाहिँ रोजगारदाताले हाल्ने, 2% बनाउने भनेको छ। तर जर्मनमा जानुहोस् त हेर्नु, जर्मनमा 16% तिर्नुपर्छ, कोरियामा 14% तिर्नुपर्छ, बेलायतमा जानुहोस् त 40% ट्याक्स तिर्छ नागरिकले, 40% ट्याक्स तिर्छ, अनि उसको उपचार सबै जे भए पनि करोडौँ रुपियाँ खर्च लगाए पनि त्यहीँबाट हुन्छ। त्यस्तै जर्मनतिर कोरियातिर सबै त्यही हो। हाम्रो यहाँ पनि भोलि त्यो सक्नेले चाहिँ तिर्दाखेरि अहिलेसम्म 2% पनि लागेको छ क्या, 1% आफ्नो तलबबाट, 1% चाहिँ रोजगारदाताले हाल्ने। त्यो अहिले चाहिँ तुरुन्तै के अरे सरकारी कर्मचारीहरूलाई, पछाडि चाहिँ संस्थानमा प्रतिष्ठानमा काम गर्ने प्राइभेट संस्था सबैमा काम गरेर जहाँ अर्निङ गर्छ महिनाको तलब खान्छ नि, उसले चाहिँ तिर्ने 1% तिर्ने, अनि 1% रोजगार दिनेले तिर्दिने भने 2% जम्मा भयो। त्यो कहाँ गयो जम्मा? त्यो राज्यको कोषमा जम्मा भयो। त्यो राज्यको कोषमा त्यसरी आउँदाखेरिमा त तपाईँको चाहिँ यति धेरै ढुकुटी बन्छ क्या। त्यही ढुकुटीले अहिले तपाईँको बिमामा चाहिँ सरकारले 7.5 अर्ब के अरे अनुदान दिने भन्छ नि, भोलि त त्यो बिमामै नागरिकले गरेको सहयोगकै पैसा यहाँ जम्मा हुन्छ भने भोलि राज्यले सरकारले यति 7.5 अर्ब 10 अर्ब भनेर छुट्याउनु त पर्दैन नि त। भोलि त यही पैसाले चाहिँ त्यो अरू अपाङ्गहरू, गरिबहरू होइन, लक्षित वर्गलाई खर्च गर्ने पैसा त यही बिमामा हुन्छ कि भोलि क्या राज्यले सरकारले दिनु अघि भन्नुभएको थियो अध्यक्षज्यूले, मैले त पोहोर परारबाट भन्ने यो यहाँ भएको कानुनमा भएको कुरा, ऐनमा भएको कुरा लागू भयो भने है 5 वर्षमा अब सरकारले बिमालाई सहयोग गर्ने नि बिमाले सरकारलाई सहयोग गर्ने दिन आउँछ क्या। यो चाहिँ फर्मल सेक्टरको लागू भयो भने बिस्तारै अब राज्यको दायित्व पनि घट्ने र यो सबै नागरिकहरूको बुझाइ भयो भने को पेमेन्ट पनि गर्नुपर्ने आवश्यकता चाहिँ भोलिका दिनमा हुँदैन। अहिले परीक्षणको रूपमा मात्रै हो। यो राम्रोसँग कार्यविधि सबैले हेरिदिनु पर्ने हुन्छ होइन, नबुझाएको सोधिदिनु पर्ने हुन्छ। एउटै रोगको लागि एउटै रोग सन्चो नभइन्जेलसम्म चाहिँ पटक पटक फेरि प्राथमिक स्वास्थ्य केन्द्रमा अथवा त्यो फर्स्ट पोइन्टमा गएर रिफर ल्याइरहनु पर्ने कुरा भएन। एउटा रोग सन्चो नभइन्जेलसम्म चाहिँ त्यही फलोअपलाई रिफर मानिरहने खालको त्यो चाहिँ गरेको छ। र चाहिँ औषधिको कुरा पनि पहिला पहिला चाहिँ 3-3 महिनाको लागि दिएको थियो औषधि होइन, पछाडि त्यो मिसयुज भएको पनि पाइयो क्या। 3 महिनाको लागि दियो भने 3 महिनाको लागि औषधि किन्ने, लहर खेर फाल्ने, के गर्ने त्यो खालको पनि यता कता पाइयो भने फेरि त्यसलाई 1 महिना बनाएको हो। अब धेरै गुनासो फेरि आयो होइन, रेगुलर औषधि खाइरहनु पर्ने होइन, त्यस्तोको लागि चाहिँ दुःखै भयो। एक एक महिनामा फेरि जानुपर्ने, फेरि लेख्नु पर्ने, ल्याउनु पर्ने भनेर 3 महिना भनेर अहिले फेरि बोर्डले 3 महिना बनाएको छ। हामी अनलाइन नवीकरणको काम त सुरुवात गरिसकेका छौँ अघिल्लो वर्षबाट। बिमा गर्ने मान्छेले रिन्यू गर्नु पऱ्यो भने दर्ता सहयोग खोजेर रिन्यू गर्नु पर्दैन, घरमै बसेर अनलाइनै खल्ती ई सेवाबाट पेमेन्ट गरेर नवीकरण गर्न सक्छ। त्यसरी नै अब पहिलोपटक बिमा गर्दा दर्ता पनि अनलाइनबाट गर्ने होइन, अनलाइन प्रविधिको विकास गर्ने, अनलाइन कार्यविधि बनाएर त्यो गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ। त्यो पहिलो निर्णय भएर त्यो कार्यविधि बन्ने क्रममा छ, सफ्टवेयर बन्ने क्रममा छ, त्यो एउटा अनलाइन सिस्टम लागू गर्नुपर्छ। अनि त्यसपछि अब यो जुन बेनिफिट प्याकेज जुन छ, यो नयाँ सुविधा थैली तुरुन्तै हामी बनाउँदैछौँ। 1 वर्ष भइसक्यो त्यो सुविधा थैली चाहिँ बनाउन लागेको। अब त्यो अन्तिम अन्तिम चरणमा छ। त्यो पहिला भएका कमी कमजोरीहरूलाई सुधार गर्दै नभएको कुरा थपेर होइन नयाँ रेट अनुसार चाहिँ सुविधा थैली बनिरहेको छ। अब छिट्टै त्यो हुन्छ र त्यो सुविधा थैली बनेपछि अब यो जुन हामीले भुक्तानी समयमा गर्न सकेका छैनौँ भन्ने समस्या छ नि, भुक्तानी समस्या, अब त्यो कस्तो भने अब भुक्तानीको समस्या अब अनलाइनमा नै क्लेम गर्ने अनि मेसिनले नै त्यसको रिभ्यू गर्ने होइन, EMR system लागू गर्ने र अटोमेटिक क्लेम रिभ्यू गर्ने सिस्टम चाहिँ त्यो बनाइसकेपछि अब दाबी भुक्तानीमा पनि अब यति धेरै दाबी थन्केर बस्ने होइन, क्लेम रिभ्यू गर्न धेरै मान्छे चाहिने त्यो खालको हुँदैन। त्यो प्रविधितिर नै पनि अगाडि गइरहेको छौँ हामी होइन। त्यो पनि छिट्टै लागु हुन्छ। त्यो के अरे आर्टिफिसियल इन्टेलिजेन्सीबाट गर्ने भन्छ नि विदेशमा, त्यो गर्छ, सबै सिस्टमले गरेको हुन्छ, मान्छेले हेरेर भ्याउँदैन। अब यहाँ 200 जना 400 जना मान्छे राख्यो भने पनि सबै आएका दाबीहरू चाहिँ हेर्न सक्ने सम्भावना हुँदैन। त्यो मेसिन नै मेसिन मेड होइन, मेसिनले नै काम गर्ने, सिस्टमले सफ्टवेयरले काम गर्ने खालको प्रविधि विकास गर्नतिर गइरहेछौँ हामी। अनलाइन रजिस्ट्रेसनको कुरा, अनि नयाँ बेनिफिट प्याकेजको कुरा, नयाँ सफ्टवेयर विकासको कुरा, अनि त्यसपछि हामी अब जनप्रतिनिधिहरूसँग इन्ट्रेक्सन गरेर अब स्थानीय सरकारलाई नै अब बिमाको बारेमा अलि राम्रोसँग यो बिमा सरकारी कार्यक्रम हो, यो नागरिकलाई राज्यले ल्याएको कार्यक्रम हो, यो एउटा पैसा नभएको गरिब नागरिकले स्वास्थ्य उपचार प्राप्त गर्ने ठाउँ छ भने त्यो स्वास्थ्य बिमा हो, अरू ठाउँ छैन। यो स्वास्थ्य बिमा भएन भने एउटा गरिबले चाहिँ उपचार गर्ने त्यो चाहिँ कल्पना गर्न सक्दैन। त्यसैले यो स्वास्थ्य बिमा नै हो त्यो गरिबको उपचार गर्ने ठाउँ, त्यसैले यसको विकल्पै छैन। अहिले सञ्चालनको क्रममा, कार्यान्वयनको क्रममा चाहिँ धेरै समस्याहरू छन्, स्ट्रक्चरल प्रब्लम छ, थाहै छ तपाईँहरूलाई, कर्मचारीको प्रब्लम होइन, सारा यो हुँदाहुँदै पनि अगाडि बढिरहेको छ, यो समाधान हुँदै जाला। अब यति यो अप्ठ्यारो परिस्थितिमा पनि यहाँसम्म आएको छ बिमा, धेरै कुराहरू चाहिँ सुधार हुँदै जालान्। अनि एक दिन त मूर्त रूप त पक्कै लिन्छ नि त। प्रथम सेवा बिन्दुबाट रिफरल केन्द्रमा जानै पर्थ्यो, पहिला पनि जानु पर्थ्यो, अहिले नि हो। त्यो के हो भने रिफर गर्दाखेरिमा अब छिटो छिटो रिफर लिएर जानुपर्ने, नागरिकलाई गाह्रो होइन, त्यो खालको कुरा थियो। अब यसले चाहिँ अलिकति सहज बनाएको छ। र अब अस्पतालमा नागरिकहरूले सेवा प्राप्त गर्दाखेरिमा अलिकति भएको झन्झटिलोपन भन्ने गुनासो आउँछ, त्यसलाई पनि सुधार गर्न होइन, के अरे मोनिटरिङको पाटलाई हामी अझै बढाउने होइन, बढाएर अलिकति कसरी हुन्छ नागरिकलाई पनि बुझाउने, नागरिकले पनि सहज रूपमा सेवा प्राप्त गर्ने खालको वातावरण कसरी हुनसक्छ अनि एउटा के अवेरनेस त बढाउनु पर्ने हुन्छ नागरिकप्रति पनि, अनि सेवा प्रदायकलाई पनि नागरिकलाई चाहिँ यो स्वास्थ्य सेवा अलि सहज रूपमा चाहिँ दिनको लागि चाहिँ हामीले प्रेरित गर्ने होइन, नबुझेको कुरा बुझाउने त्यो कामतिर हामी अगाडि गर्छौँ, गरेका छौँ, गर्दैछौँ।